आज जेठ 29 गते मंगलबार साताको तेस्रो कारोबार दिन। आजको सेयर बजारमा राम्रो बढोत्तरी भएको छ। करिब 33 अङ्कले बढेर नेप्से इन्डेक्स 2115 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 5 अर्ब 55 करोड भन्दा धेरैको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमाझ निवेदन गर्न चाहन्छु। र भिडियो पुरा हेर्नुभयो भने भन्न खोजिएको इन्टायर कुराहरू सजिलै बुझ्न सक्नुहुनेछ। पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनुहोला। कन्टेन्ट एनालाइसिस इन्फर्मेसन मन पर्यो भने भिडियोमा लाइक गर्न अवश्य नबिर्सनुहोला। ओके, अब स्क्रिनमा हेरौँ। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ र लामो समयदेखिबाट जुन मार्केट एउटै रेन्जमा 2095 र 2065 को बिचमा घुमिरहेको थियो, यो साइडवेजबाट चाहिँ आज मार्केट माथितिर चाहिँ ब्रेकआउट गरेको छ र साइडवेज मार्केट ब्रेकआउट गर्दै बजार माथितिर लागिरहन्छ। एउटा राम्रो बुलिस क्यान्डल बनेको देख्न सकिन्छ। कारोबार रकम 5.5 अर्बभन्दा बढेको छ र केही दिन यतादेखि 5 अर्बभन्दा बढेको कारोबार छ। मार्केट पार्टिसिपेसन एकदम सन्तोषजनक रूपमा हामीले लिन सक्छौँ। अब आजको इन्टरडे चार्ट हेरौँ। मार्केट ओपन हुँदा नै करिब 17-18 पोइन्ट ग्याप अप ओपन भएको थियो। त्यसपछि भने बजार केही तल आएको देखिन्छ र सुरुवाती चरणमा मार्केट ओपन हुँदा नै यो साइडवेज चाहिँ ब्रेकआउट भइसकेको थियो र त्यसपछि भने बजार केही करेक्सन दिएर बिस्तारै पुनः मार्केट केही साइडवेज खेलेर माथितिर ब्रेकआउट गरेको देख्न सकिन्छ। माथिल्लो आजको लागि डे हाई क्रिएट गरेर भने केही थोरै करेक्सन दिएर फेरि पनि आज हाइएस्ट पोइन्टमा नै बजारले बन्द गरेको देख्न सकिन्छ। र यसरी मार्केटले चाहिँ जुन लामो समयदेखि एउटा एक हप्ताभन्दा बढी जुन एउटा साइडवेज बसेको थियो, यो साइडवेज मार्केटलाई चाहिँ ब्रेकआउट गरेर मार्केट चाहिँ माथितिर चाहिँ यात्रा तयार गरेको देख्न सकिन्छ। र अब चाहिँ मार्केट यसरी साइडवेजबाट माथितिर निस्केको हुनाले बजार बढ्दो क्रममा देखेको छ। अब मार्केटले चाहिँ केही माथितिर राइज गर्न सक्ने स्थितिहरू चाहिँ हुनसक्छ। साइडवेज ब्रेकआउट गरेको दिनमा नै 30-35 पोइन्ट बजार बढेको छ। अब बजारले चाहिँ केही अलिकति माथितिर ठुलो टार्गेट चाहिँ एचिभ गर्नको लागि यात्रा तयार गर्छ कि भनेर पनि हेर्न सकिन्छ। र 15 मिनट्स टाइम फ्रेममा पनि सेम सिनारियो छ। 15 मिनट्स टाइम फ्रेममा बजार माथिल्लो लेभलमा साइडवेज बसेर मार्केट केही तल फल भएको थियो। माथि अगाडिको हाईभन्दा माथि गए पनि माथितिर हायर हाई फर्मेसन गर्न नसकेपछि बजार केही तल आएको थियो। तल आउने क्रममा बजारले चाहिँ यदि यो लेभलबाट 2065बाट चाहिँ केही माथितिर जाने प्रयास गरेको थियो र हामीले यदि मार्केटले यो 2065 यो साइडवेजको तल्लो पोइन्टलाई चाहिँ ब्रेकडाउन गर्छ भने तलतिर जान सक्ने चान्स चाहिँ म्याक्सिमम हुन्छ, बजार अलि ठुलै फल हुनसक्छ भन्ने कुरा थियो। र बजारले चाहिँ तलतिरको यात्रा तयार गर्न सकेन र मार्केटले यो साइडवेजलाई पार गर्दै माथितिर गएको छ। माथिबाट तल आउने क्रममा एउटा राम्रो भ्यालिड डिमान्ड जोनबाट नै मार्केट माथितिर गइरहेको छ र यसरी माथि जाने क्रममा अब बजारले चाहिँ अगाडिको लेभल्सहरूमा चाहिँ केही स्ट्रगल गरे पनि अल्टिमेटली यो लेभललाई पार गर्दै बजार माथितिर जान सक्ने नयाँ टार्गेटहरू एचिभ गर्न सक्ने चाहिँ हुनसक्छ भनेर हामीले एनालाइसिस गर्न सक्छौँ। ओभरअलमा साइडवेज मार्केट ब्रेकआउट भएको छ र अब चाहिँ बजार केही माथितिर यो ठुलो लामो समय कन्सिडर गरेको मार्केट अब चाहिँ माथितिरको यात्रा तयार गर्छ कि भनेर एजम्सन गर्न सकिन्छ। आवरली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एसएमसी सिक्न चाहनुहुन्छ भने the smart money concept very advance लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने पनि यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेम छ। आवरली टाइम फ्रेममा पनि सेम सिनारी छ। बजारले एउटा साइडवेज प्याटर्नले चाहिँ ब्रेकआउट गरेर माथितिर गइरहेको छ र अब बजारले चाहिँ माथितिरको ठुलो टार्गेट एचिभ गर्छ कि भनेर हामीले हेर्न सक्छौँ। र बजार एउटा हामीले सर्फेसली हेर्छौँ भने आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस छ, एउटा इम्पल्सिभ राइज र यो एउटा करेक्सन कम्प्लिट गरेर अब बजार चाहिँ केही माथितिर अर्को यो अगाडिको आएको दाजुमा नयाँ हायर हाई फर्मेसन गर्न जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ।
यदि यो बजारले साइडवेज ब्रेकडाउन गरेको भए यो तलको लेभलमा हामीले मार्केटको डिमान्ड जोनको रूपमा लिन सक्छौँ भन्ने कुरा थियो। यदि यो 2065 तल गयो 2045देखि 2010को लेभलबाट चाहिँ मार्केट माथितिर जान सक्छ भन्ने कुरा थियो। तर मार्केटले तल को यात्रा तयार गरेन, साइडवेज ब्रेकडाउन गरेन, माथितिर चाहिँ ब्रेकआउट भएको छ। र अब यो हाईमा चाहिँ मार्केटले इजिली यो हाईलाई पार गरेर माथि नयाँ हायर हाई फर्मेसन जान सक्छ कि भनेर एजम्पसन गर्न सकिन्छ। सो अबको दिनमा चाहिँ मार्केटको लागि माथितिरको टार्गेट चाहिँ सेट गर्न सकिन्छ कि भनेर हामीले हेर्न सक्छौँ। आवरली टाइम फ्रेममा पनि लामो समयको कन्सोलिडेसन भएको एरिया पार गरेर मार्केट माथि निस्केको छ, धेरै सकारात्मक रूपमा हामीले लिन सक्छौँ। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा पनि बजार यसरी सरप्राइज पछि एउटा चाहिँ करेक्सनको फेजमा रहेको छ भन्ने कुरा थियो। र अगाडिदेखि नै मैले हजुरहरूलाई सेयर गर्दै आएको कुरा के थियो भने यो यदि बजार यो साइडवेजबाट चाहिँ तलतिर आउँछ भने मार्केटको लागि 2045 अझै विशेष गरी 2030देखि 2010को लेभल चाहिँ एउटा डिमान्ड जोनको रूपमा लिन सकिन्छ भन्ने कुरा थियो। तर मार्केटले यो साइडवेजलाई ब्रेकडाउन गर्न सकेन, यहीँबाट माथि गयो। यहाँबाट अब माथि जान खोजिरहेको छ भन्नुको अर्थ अब बजारले यो 2150को जुन अगाडिको स्विङ आएछ यो लेभलमा चाहिँ मार्केटले केही रियाक्सन गरे पनि अल्टिमेटली यो लेभललाई ब्रेक गर्दै अबको दिनमा बजार चाहिँ पुनः 2200सम्म चाहिँ मार्केट पुग्छ कि भनेर हेर्न सकिन्छ। यसरी मार्केट एउटा राम्रो मुभ भयो, केही करेक्सन दिएर चाहिँ र मार्केट चाहिँ यसरी माथि जान खोजेको देखिन्छ। केही यसमा रियाक्ट गरे पनि अल्टिमेटली बजार चाहिँ 2200सम्म चाहिँ जान्छ कि भनेर हामीले हेर्न सक्छौँ। मिनिमम टार्गेट चाहिँ 2200सम्म चाहिँ पुग्छ कि भन्ने हिसाबले एजम्पसन गर्न सकिन्छ। अब जति पनि ट्रेडिङ हुन्छ त्यसको स्टप लस भने यो साइडवेज मार्केटबाट तलतिर जान्छ भने मात्र 2065 बिलो चाहिँ मार्केट जान्छ भने तलतिर जान सक्छ। जबसम्म 2065 भन्दा मार्केट माथि रहन्छ तबसम्म मार्केटको यात्रा भने माथितिर नै हुनसक्छ भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। र साइडवेज मार्केटलाई चाहिँ माथितिर ब्रेकआउट गरेको हुनाले अब बजारले माथितिर चाहिँ एउटा इम्पल्सिभ राइज चाहिँ जेनेरेट गर्छ कि भनेर पनि हेर्न सकिन्छ। अब कन्क्लुजनतर्फ जाउँ। यो साइडवेज मार्केटलाई माथि साइडमा ब्रेकआउट गरेको हुनाले माथितिर चाहिँ एउटा इम्पल्सिभ एउटा चाहिँ एउटा राम्रो बुलिस अथवा एउटा राम्रो बुलिस मोमेन्टम चाहिँ मार्केटले क्याच गर्छ कि भनेर कन्क्लुजनभित्र गर्न सकिन्छ। र सेक्टर र स्टकहरू हेरेर आफ्नो लगानी गर्नुपर्ने हुन्छ। जुन सेक्टरहरू एकदम राम्रो तलबाट हेर्दा माथि सरप्राइज भइसकेको छ त्यो कन्सोलिडेट फेजमा जान सक्छ, केही रिट्रेसमेन्टमा जान सक्छ भने जुन सेक्टरहरू जुन स्टकहरू चाहिँ एउटा भर्खर तल्लो लेभलमा छ, केही करेक्सन चाहिँ पुरा भइसकेको छ, त्यो स्टकहरूमा चाहिँ मुभ आउन सक्छ भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। एउटा रफली एउटा कुरा यहाँ सो प्रेजेन्ट गर्न चाहन्छु। जस्तै मार्केटले यसरी जुन स्टकहरू तल्लो लेभलबाट चाहिँ एउटा सार्प राइज भइसकेको छ त्यो स्टकहरू चाहिँ आइदर साइडवेज बस्ने अथवा केही कन्सोलिडेसन केही रिट्रेसमेन्टको फेजमा जान सक्ने स्थितिहरू हुनसक्छ। योभन्दा फर्दर माथि नजाला भन्ने हुँदैन, तर रिस्क बढ्दै जान्छ। तर जुन स्टकहरू चाहिँ माथिबाट जुन हिसाबले बढिरहेको थियो करेक्सन आउने क्रममा जुन स्टकहरू अहिले तल्लो लेभलमा आइसकेको छ र तल्लो लेभलमा कन्सोलिडेट गरिरहेको यसरी बसिरहेको छ त्यो स्टकहरू चाहिँ माथितिर जान सक्ने चान्सेसहरू चाहिँ हुनसक्छ। त्यो सेक्टर त्यो स्टकहरू चाहिँ यसरी हामीले हेरेर लगानीको रणनीति बनायो भने पक्कै पनि राम्रो हुन्छ भनेर बुझ्न सकिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याएको छ भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।